साथीहरू, म हो निमा पुन मगर। स्वागत छ मेरो एनपी भ्लगमा अनि नयाँ भिडियोमा। साथीहरू, आशा छ सबैजना सन्चरामै हुनुहुन्छ होला। म पनि सन्चरामै छु। साथीहरू, आज धेरै दिन पछाडि मैले भिडियो लिएर आइसकेको छु। साथीहरू, मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ साथी हुनुहुन्छ भने मेरो आइडीलाई एनपी भ्लगलाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। साथीहरू, यदि पुराना साथीहरूले मिठोभन्दा मिठो कमेन्ट छोडिदिनु होला है त साथीहरू। अनि आज सुरुवात भने म एक्लैले गरेको छु, छन त साइली कान्छीहरू पनि छन्। के गर्नु साथीहरू, डेली भिडियो लिएर आउन पाएको छैन, त्यस्तै हो, कहिलेकाहीँ के हुन्छ कहिले के हुन्छ, त्यस्तै हो साथीहरू। समस्या बुझि नै हाल्नुहुनेछ। अनि त्यस्तो विशेष केही पनि छैन है साथीहरू, त्यत्तिकै मैले आज धेरै दिन पछाडि भिडियो बनाउन मन लाग्यो, त्यही भएर हजुरहरूमाझ आइसकेको छु। अनि मलाई अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला है त साथीहरू। के गर्नु, त्यस्तै छ। यतातिर त लास्टै गर्मी छ है साथीहरू, लास्टै गर्मी छ। तपाईँहरूतिर कतिको छ गर्मी, कमेन्ट गर्नुहोला। अनि यता म छु, यी त्यसरी भिडियो बनाइरहेको छु। अनि यता छ मेरो फुलहरू है त साथीहरू। के गर्नु, त्यस्तै छ। तपाईँहरूको दिनचर्या कसरी बितेको छ? म त खाने, बस्ने, सुत्ने, उठ्ने, भोक लाग्छ खाने, त्यही छ मेरो काम। तपाईँहरूले के गर्दै हुनुहुन्छ है त साथीहरू? अब म साइली कान्छीलाई देखाउँछु है के गर्दैछ तिनीहरू। यता छ साइली कान्छी, ऊ डङरङ परेर सुतेको छन्। हेलो, हाई भन्, के छ तेरो खबर?
हाई, ठिक छ।
धेरै पछाडि भिडियोमा आउनु भएको छ, भन्नुहोस् के छ तपाईँको विचार, सुनाउनुहोस् साथीहरूलाई।
केही छैन, सब ठिक छ।
साथीहरूलाई भन्नुहोस् के भन्न चाहनुहुन्छ। भिडियो धेरै माया गरिदिनुला तिनी त भन्न।
सबैले माया गरिदिनु होला, त्यही हो।
उता छ कान्छी। अनि यस्तै छ ऊ, हामी खायो डङडङ पर सुटो लठालिङ्गै छ, के गर्नु यस्तै छ। अनि के गर्नु, त्यस्तै हो। अनि यता हेलो, यता भन्न यता हेलो, यता हेरेर हाई भन्ने एकचोटि, नदेखे जस्तो नगर्न त फेरि। यता फेरि अहिले मान्छेको मुख देख्नु भएको छैन। अनि यता फेरि मैले साइलीलाई एउटा गिफ्ट ल्याइदिएको छु के, हिजो दिउँसो घाममा गएर। अनि यस गिफ्ट के हो भनेर हेर्न चाहनुहुन्छ भने कुरेर बस्नु होला मेरो भिडियोलाई है। गिफ्ट छ यतै। अनि के हो म देखाउँछु है तपाईँहरूलाई, के हो ठहराउनुहोस्, कमेन्ट गर्नुहोला के गिफ्ट हो भनेर। यस्तो धेरै माया गर्छु नि त मैले मेरो बहिनीहरूलाई। यतातिर बाहिरको यस्तो छ है गर्मी, गाह्रो छ गाह्रो। अन्त त बाटो लास्टै गर्मी छ, के गर्नु। यता बड्डास होटेल। अनि यता यस्तो छ, चरा खस्ने गर्मी छ, चरा खस्ने गर्मी। अनि यता हाम्रो सानो करेसा बारी, हिजो हामीले खोर्सानी सारेको थियौँ, बिहान पानी लगाइदिएको थिएँ। त्यो प्लास्टिकमा साइली बहिनीले बिउ छरेको छ कि खोर्सानीको, अनि पुदिना पनि जागेको छ। अनि बेर्नाहरू सार्ने भएको थियो, अनि त्यही भएर हामीले बेर्ना सारेको छौँ। यस्तै छ बाहिर चरा खस्ने गर्मी छ, यस्तै है साथीहरू। र अर्को कुरा, हामी पहिले उता घर त यही नै हो, तर पल्लो कोठामा थियौँ के। अनि उता अलि माथि यस्तो पलस्तर थिएन, कच्ची थियो, अनि उता थियौँ। अनि फेरि हामी यता सरेको छौँ है। यता सरेको मैले भिडियो बनाउन पाइनँ, किनभने म बिचमा फेरि एक्कासी माइत जानु परेको थियो नि त। अनि त्यही भएर म यता फेरि हामी माइत गएर आउँदासम्म फेरि अरू बसिहाल्छ भनेर हामी एक्कासी सरेर हतार हतार सामानहरू पनि नमिलाइकन हामी एक्कासी माइत गएको थियौँ। अनि त्यही भएर मैले तपाईँहरूमाझ लिएर आउन पाएको थिएन, त्यसको लागि सरी। अनि अब म कोसिस गर्नेछु डेली लिएर आउनेछु भनेर आशाको साथ कुर्नुहोस् है त साथीहरू एकछिनको लागि। अनि उता म छु, फेरि लाइन गयो, घरि लाइन आउने गर्छ, घरि लाइन जान्छ, के भएको होला है, बडै गाह्रो छ, गाह्रो भन्दा पनि धेरै गाह्रो छ। अनि मैले अस्ति मेरो बिहाको फोटो बनाएर ल्याएको थिएँ क्या, अनि त्यही यता यो त्यस्तो राम्रो त छैन।
गयो भने
4 वर्ष भइसक्यो के मैले यो मोबाइलमा फोटो खिचेको।
हजुर
अनि उति बेला बनाएको भएपछि राम्रो आन्थ्यो। तपाईँको 4 वर्ष भइसकेछ, पुरानो भइसक्यो भनेर भन्दै हुनुहुन्थ्यो।
आउने जाउने गर्छु केमा खायो भने
त्यही भएर त्यस्तो आएको छ, केही छैन। आफूलाई बुढेसकालसम्म बाँच्यो भने हेर्नुहुन्छ भनेर मैले त्यस्तै भनी बनाएँ, त्यही नै हो। अनि एउटा त्यहाँ भित्र छ कि काँटी नठोकेर मैले ठोके उ गरेको छैन, त्यो टाँसेको छैन, दरातिर राखेको छु, त्यही नै हो। देखेछु म। अनि यता यिनीहरू सुतेको छन् है, फोन गर्दैछन्। अनि कहिले नदेखिने जस्तो गरेपछि के पो है। कुन नाटक पारेपछि सुँगुरे खुट्टा। मेरो काम फेरि यस्तो छ है, स्वेटर बुनेको, स्वेटरको आङभरि सक्यो, बाउला सुरु छ बुन्नको लागि, जाँगर पटक्कै लाग्दैन, के गर्नु त्यस्तै छ। अनि म यो साइली बहिनीको गिफ्ट खोल्छु है। साइली बहिनीलाई ल्याइदिएको गिफ्ट कुर्थाइ, हेर्नु होला डिजाइन कुर्था हो है। यो भयो सल। मैले यस्तो माया गर्छु बहिनीहरूले, यिनीहरूले गर्दैनन्। कति पऱ्यो होला यो कुर्थालाई कमेन्ट गर्नु होला। मैले नलाएर भने ल्याइदिन्छु क्या, म त त्यस्तो छु नि फेरि। कान्छी बहिनीलाई कुर्था नल्याइदिएको भनेर रिसाएको छ, साइली बहिनीलाई मात्र ल्याइदियो भनेर। यस्तो दामी छ कुर्था, यता देखाइदिन ए म लाएर पनि देखाउँछु है। कति सयको हो भनेर के भन्नु, दामी छ नि सल। त्यस्तै हो, मैले ल्याइदिएको गिफ्ट हो है साइली बहिनीलाई भनेर के भन्नु, अहिले त त्यस्तै हो भनेर के भन्नु, आफै ल्याएको हो बारे मैले के को गिफ्ट गर्नु र। कति हालेर ल्याइस् भन्नु लौ, कति हालिस्? हुन्छ 3000, यो कुर्थालाई 3000 पर्छ। कमेन्ट गर्नु होला है, बढी पर्छ कि थोरै पर्छ?
3000 3000।
3000। हँ 3000 होइन, 3000 बढी पनि हुन सक्यो, कम पनि हुन सक्यो है। कमेन्ट गर्नु होला, कसले ठ्याक्कै ठहराउनुहुन्छ, जसले कमेन्ट ठ्याक्क यसको रेट ठहराउनुहुन्छ त्यसलाई म यो कुर्था गिफ्ट गर्ने भएँ साथीहरू, कमेन्ट गर्नु होला।
त्यो थाहा भयो भने के हुन्छ र?
यता बसेर कुराकानी चलिरहेको छ दिदीबहिनीको। पानी आउला जस्तो गरेको छ, पुरा चिसो चिसो हावा चलेको छ,
पैसा छैन धेरैको त, त्यो थोरै पैसाको ल्याइदिएँ।
पानी पर्ला जस्तो गरेको छ, गाह्रो छ, शीतल त गरेको छ है साथीहरू।
धेरै पैसा छैन, थोरै पैसाको।
पानी परेर देशभरि गर्मीले मार्छ, गाह्रो छ।
2000को।
पानी पर्यो भने शीतल हरहरी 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 भने जस्तो हुन्थ्यो, के गर्नु।
पहिला कस्तो दामी दामी कपडा त्यो मगाएको थिएँ।
यता काठमाडौँबाट दिदीले फोन गरिरहेको छ, कुरा गर्दैछौँ हामी, भिडियो बनाउँदैछौँ।
आफूले भने क्लास गरौँ त।
पानी पर्ला जस्तो छ, पर्ला जस्तो होइन, पारी गाउँतिर परिसकेको छ।
अब यतातिर पर्छ कि आशाको साथमा छौँ हामीहरू।
बिहा तिम्रो लाख हो र के?
यस्तै छ।
दुःख लागिरहेछ।
हाम्रो यहाँ कुराकानी दह्रो चलिरहेको छ। मेरो छ रे हो रे,
कसैको छैन, बिहे गरेका छैनन्, नगरेका छैनन् के?
मेरो फेरि यसलाई थाहा छ कि साइलीलाई, जेठीको कान्छीलाई थाहा छ भने माइलीको साइलीलाई थाहा छ मेरो कपडा कति छ भन्ने कुरा। मैले बेइज्जत गरेँ यस्तो हुन्छ। अस्तिमा घर जाने बेला किनेको त्यही एक जोर मात्र छ मेरो कपडा। त्यो कुर्था मात्र भएर भएर तिनी कुर्थाहरू तँलाई दिएको एउटा कलाले लै अन्त विदेश गरेको भएर मात्र हुन्छ र।
यहाँ नगरेका छैन, नगरेका के का हुनुहुन्थ्यो?
बिहे गरेपछि कमिट राम्रा राम्रा लान पाइन्छ भन्ने कुरा चलिरहेको छ के बारे त्यस्तै हो।
हो, त एक्लै भए त लानु पाइस् र खै, त एक्लै भए त लानु पाइस् र।
गाह्रो छ, गाह्रो छ, त्यस्तै हो जिन्दगीमा।
त्यसो भएर एक्लै घर एक्लै बनाएछौ, एक्लै बसेछौ भने तिमीहरू मस्ती छ र।
लाउनु खानु ठुलो कुरा होइन साथीहरू, खुसीसँग भए मन खुसी शान्त आनन्दसँग भए केही छैन जिन्दगानी, त्यस्तै हो।
गाह्रो छ है, गाह्रो छ।
बाहिर पो पानी पर्ला पर्ला जस्तो गरेको छ, अँधेरो गरेको छ, चिसो हावा चलेको छ।
ए
ऊ पारि गाउँतिर त पानी परेको छ, बादल कालो गरेको छ बाहिर। अघि चक बत्ती बल्ने घाम लाग्थ्यो, ए चरा खस्ने।
टक्लो टक्लो कहाँ हो र फेरि?
अहिले फेरि यस्तो शीतल छ। अनि यस्तो हरेक चिसोको बेला यो बड्डास होटेलको टक्क लाएर मिठो चाउमिन अनि मोमो खान पाए कति मजा हुन्थ्यो है।
टक्लो कहाँ गएर? ए सुतो। ए त्यही भएर आवाज सुन्दैछ नि त्यहाँ।
हामी बसिरहेको छौँ
त्यो मलाई हिँड्छ किनिदियो भने मलाई तिनी
यस्तो चिसो बेला।
माइलीले।
ऊ त बड्डास होटेलको चाउमिन मोमो खान पाइहाल्यो। लिन
के भनिस् दि? उसो भने धनी मसु गर र मलाई माग्छन् यहाँ।
5-6 हजारको धनी छि यो त।
कहिले चाउमिन खाऊँ भन्छन्, कहिले आइसक्रिम किन भन्छन्, यहाँ आउँदैन 1 रुपियाँ छैन। कसले दियो?
सेन दाइले अलस्ती कोहीलाई पो पैसा लिएको त अलस्ती नै पो। त्यही भएर कहाँ हो र त्यसै किन्छन् र मान्छेले। यस्तो चिसोमा चिसो हावा चलेछ अनि तातो तातो के अरे मोमो अथवा ऊ के अरे चाउमिन चरक्क पार्न पाए के आनन्द हुन्थ्यो। पर के गर्नु, के मटर त मैले दाल खानलाई दालमा मिसाएर झोलिरहेको थिएँ, थिएन।
अन्त उठ्याइछिस् र मटर।
लिएर खानु ल। थुक्पा खाने, ओइ थुक्पा खाने यता यहाँ क्यामेरामा भन्न ल, यता बाचा गर्न, बाचा गर्न।
ए होइन, त्यो त अस्ति नै किन्ने भने त अस्ति नैको मेरो पैसाले पो। अँ।
थुक्पा खाने रे थुक्पा।
अँ।
हाम्रो खाजा सुरु भइसक्यो। कोदोको रोटी अनि पटिनाको अचार, पुटिना हो कि पटिना हो, अनि पुदिना साइलीले बनाएर रेडी बनाएको छि।
पुदिना।
अनि यस्तो गरेर गर्मीमा एकदम शीतल हुन्छ नि यसको अचार।
रोटी फेरि गर्मिन्छ।
रोटी फेरि गर्मी, अचार फेरि सर्दी, खानु पर्यो त्यसरी।
फेभरेट हो साथीहरू मेरो पुदिनाको अचार। पुदिना होइन, पुदिना।
पुदिना।
नजर आउँछ नि। कहाँ जाने?
पानी भर्नु।
ए कस्तो डरायो।
अनि साना आँखा बोतल सोतल सबै तल भर्ने आज चुल्हा पनि सबै माथि चढाउनु पर्ला भनेर कि।
ल ल हुन्छ, नास्ता खाएर जान्छौँ है हामी।
साथीले टिकटक नगर टिकटकमा नहुन
कोदो रोटी खानु भए आउनु।
गुलियो गुलियो के सोधेको फेरि फेर्ने हो के हो नि यत्रो टुक्रो ल्यायो।
खानु।
कुन तेरा र कुन ना
पुदिनाको अचार तेल नहालेको यो
कुन
नि अब।
तेल नहालेको
म तेल नहालेको क्या।
त्यसलाई खान्छ नि।
के हो?
न।
तँले नै खाने र। नहल्ला छ। ए नहल्ला भने यता रोटी नबनास्।
गरी पुदिनाको अचार बोल्न पनि खासै
आउँदैन।
आउँदैन। है त उहाँ साइली बहिनीलाई कुर्था ल्याइदिएको, यता फरार। 2500को कुर्था ल्याइदिएर भुँडी भरि फुल्लेर सुतियो फेरि।
म प्रति मायै थिएन त अनि कहाँ ल्याइदिनु?
तिम्रो फेभरेट भनेको यिनी हुन् साइली, अनि त्यही भएर साइलीलाई मात्र माया गर्छु।
तेरो फेभरेट दिदी फेरि वा काठमाडौँ हो कि
काठमाडौँ होइन हो, मेरो सबै होइन, मेरो
होइन भन्न खोजेको। म थाहा पाइछु।
थाहा भए पनि अरू छैन नि।
भन्न खोजेको फेभरेट त सबै हो
मेरो सबै बराबर हो।
ए यस्तो भयो, मेरो त कोही पनि छैन नि।
त्यही भएर त तिमीलाई मात्र कुर्था ल्याइदियो, मलाई ल्याइदिने फेभरेट भएर त हो। र त एउटै घरमा बस्ने बराबर ठान्न पर्ने हो त।
मेरो फेभरेट कोही पनि छैन, मलाई फेभरेट कोही गर्नु
तेरो त यता महिलाहरूलाई
होइन।
फेभरेट भएर त फर्की फर्की जान्दै छिस्। कहाँ गइस् छिस्?
तेरो
मेरो लागि
मेरो लागि सबै दिदी पनि उयो, बहिनी साइली बहिनी पनि उयो, कान्छी बहिनी पनि उयो,
उयो भने मलाई किन ल्याइदिन्छ?
सबै उयो। बुझ न त हो, ल्याइदिउँला कुर्ता नल्याइदिउँला त उसको ठाउँमा छ।
होइन बुझ,
तर फेभरेट भन्न त मिलेन नि। तेरो फेभरेट दिदी काठमाडौँ दिदी पो दाजु त्यसो भए।
मेरो फेभरेट त सबै हो। एक त मलाई कोही मन परेन, तिन बहिनी त मन परेन।
उता हेरेर भन्नुहोस् त।
तिनवटा औँला बराबर छ र त्यस्तै हो कि होचो अग्लो छ, त्यही भएर मलाई कसै माया बराबरै हुन्छ नि, मलाई माया लाग्छ होला। क्यामेराम्यान र इस भन्छ त्यति पनि हुन्छ कोही।
पुदिनाको अचार अनि के अरे कोदोको रोटी टक्क लाएर खाइयो साथीहरू, इन्जोय गरियो। तपाईँहरूले पनि गर्नुहोला। कोदोको रोटी को कोले खानु भएको छ, नखानु भएकोले खानुहोला।
मिठो नगाए
आजको दिनभरि मेरो काम यही हो, यति पनि बुनेन मैले, त्यस्तै हो भनेर के भन्नु। पानी आला जस्तो गरेको थियो, पानी आएको छैन। अब यिनीहरू नास्ता खाएर आफ्नो कामतिर लाग्दैछन्। पानी भर्न, पानी फेरि सानो आउँछ क्या, अनि त्यही भएर त्यस्तै छ। किन के साथीहरू, पानी परिहाल्छ के र भने यस्तै गरेको थियो। अहिले फेरि यस्तो चक्क घाम लाग्यो नि त, के खाले यस समय यस्तो मौसम हो यस्तो।
हाम्रो खोर्सानीहरू पनि त्यस्तो भइसक्यो रिसभरि घाममा। यता कान्छी के गरौँ रे? लगाउने के गर्ने भन्ने टमा भइसक्यो। अब त्यसमा फल्छ खाम्ला अब।
त्यही मलाई
त्यही साना साना जरामा फल्छ, ठुलो ठुलो
देख्ने रहेछ है।
टुप्पामा फल्छ नि खाम्ला के शैली हुन्छ।
देखेछ त।
यस्तो प्लास्टिकमा लगाइएछ, के खोर्सानी होला प्लास्टिकमा।
अस्ति त्यहाँ बिचमा दिदी सुमनमा त टिपेर खानु कस्तो राम्रो
खानु त हो, खानाले आफूले लगाएपछि खान पाइन्छ, त्यही भएर खोर्सानी लगाउँदैछ साइली।
त्यसले।
आजको मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला अनि सल्लाह सुझाव पनि प्रतिक्रिया पनि दिनुहोला भन्न चाहे अनि मिठोभन्दा मिठो कमेन्ट छोडिदिनुहोला भन्दै आजको भ्लगबाट यति नै साथी। अनि यदि नयाँ साथी हुनुहुन्छ भने मेरो एनपी भ्लगलाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला साथीहरू भन्दै आज जानुपर्ने हुन्छ। अनि भोलिको भ्लगमा भेटौँला है त साथीहरू। आजको लागि यति नै। सबैजना मेरो सम्पूर्ण साथीहरूलाई बाई बाई साथीहरू।